हामी त्यही संकल्प लिएर तपाईहरुको अगाडि उपस्थित छौँ। हामी नेपालको इतिहासमा पहिलो पटक, म विशेष जोड दिएर भन्न चाहन्छु, नेपालको इतिहासमा पहिलो पटक 16वटा कम्युनिस्ट र समाजवादी घटक एकैचोटि एउटा पार्टीमा केन्द्रित भएर राष्ट्र जोगाउने संकल्प गरेको, परिवर्तनको संकल्प गरेको, विगतका गल्ती कमजोरी सच्याउने संकल्प गरेको एकमात्र पार्टी बन्न पुगेको छ नेपाली कम्युनिस्ट पार्टी। यो तपाई हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। यो भन्दा पहिला दुईटा मिल्ने, तीनटा मिल्ने त हामीले धेरै पटक देख्यौं, तर 16वटा कम्युनिस्ट घटकहरू एकैसाथ एउटै पार्टीमा आबद्ध भएर हजारौं हजारको, मैले धेरै ठाउँमा धेरै प्रतिक्रिया सुनेको छु। मलाई अहिले समयको दबाब त छँदैछ, मैले धेरै कूटनैतिक नियोगका प्रतिनिधिहरूसँग पनि नेपाली कम्युनिस्ट पार्टी कुन सन्दर्भमा बन्यो र नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि धनगढीदेखि जनकपुर हुँदै अहिले कर्णालीसम्म आउँदाखेरिका सन्देश सभाहरूको बारेमा निकै रुचिपूर्वक अन्तर्राष्ट्रिय जगतले पनि मसँग के कसरी यस्तो सम्भव भयो, यो त निकै ठुलो कुरा भयो भनेर बधाई दिनेको ताती छ। देशभित्र पनि मैले यसो भने भने कतिपय मानिसहरूलाई नमिठो लाग्न सक्छ। नेकपा एमाले भित्रका पनि थुप्रै नेता कार्यकर्ताहरूले हामीलाई बधाई भन्नुभएको छ, तपाईहरू 16वटा कम्युनिस्ट हुनुभयो, हामी पनि एकताकै पक्षमा छौँ, हामी पनि ध्रुवीकरण र रूपान्तरणकै पक्षमा छौँ भनेर बधाई दिने साथीहरू, कमरेडहरू धेरै ठुलो संख्यामा हुनुहुन्छ। मैले अहिले योभन्दा बढी केही भन्न चाहन्न। मलाई उहाँहरू अहिले अधिवेशनमा हुनुहुन्छ, पक्कै पनि त्यहाँ छलफल हुनेछ रूपान्तरणको निम्ति, राष्ट्र जोगाउनको निम्ति, वामपन्थी आन्दोलनको एकताको निम्ति र नेपाली जनतालाई कृषि क्रान्तिद्वारा, उत्पादनमा क्रान्तिद्वारा, रोजगारी सृष्टिद्वारा, कृषिमा आधारित उद्योगद्वारा ठुलो संख्यामा रोजगारी सृष्टि गरेर विदेशमा भएका हाम्रा सबै नेपाली युवाहरूलाई देश फर्किन रुचि लाग्ने वातावरण बनाउने कुरा र देशभित्रका युवाहरूलाई यही रोजगारी दिने कुरामा हामीले एउटा नयाँ संकल्पसहित आएका छौँ र यो एउटा असाधारण ऐतिहासिक काम भएको छ। सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, यो त्यति सजिलै भएको चाहिँ भने होइन। यदि कसैलाई त्यो लागेको छ भने त्यो सत्य होइन। मैले प्राय सबै सभामा भनेको छु, हामी नेपाली कम्युनिस्ट पार्टीसम्म आइपुग्न धेरै उतार चढाव, घुम्ती मोडहरू पार गरेर आएका छौँ। सङ्घर्ष र बलिदानका ठुल्ठुला कीर्तिमानहरू कायम गरेर आएका छौँ। म के तपाईहरुलाई लाग्छ होला कमरेड माधव नेपाल या वामदेव गौतम या अरू नेता साथीहरू अहिले भर्खरै मात्रै एकताको बारेमा छलफल गरेका होलान् भन्ने लागेको छ भने त्यो सत्य होइन। हामी 2041-42 सालदेखि पञ्चायत विरोधी आन्दोलनको बेलामा हामी लगातार संवादमा हुन्थ्यौँ, कमरेड माधव नेपाल र म। उहाँ पनि त्यति बेला पार्टीको महासचिव चाहिँ हुनुहुन्थेन, म पनि त्यति बेला पार्टीको महासचिव थिइनँ। तर म र माधव नेपाल दुईटा अलग अलग धाराका पार्टीमा थियौँ। एउटा चौथो महाधिवेशनको धारा, एउटा कोअर्डिनेसन केन्द्रको झापा विद्रोहको धारा। तर हाम्रो बीचमा अत्यन्त गम्भीर संवाद सहकार्य त्यति बेला पञ्चायती तानाशाहीका विरुद्ध हुने गरेको थियो। म तपाईहरुलाई स्मरण मात्रै गराउन चाहन्छु, तपाईहरुलाई लाग्छ होला त्यो त थियो होला, पञ्चायत विरोधी आन्दोलनमा त तपाईहरुले सहकार्य गर्नुभयो होला, तपाईहरुलाई लाग्न सक्छ जनयुद्ध सुरु भएपछि त तिमीहरूको बोलचालै भएन होला नि भन्ने पनि लाग्न सक्छ। तर म आज तपाईहरुको अगाडि, तपाई कर्णालीवासी जनसमुदायको अगाडि भन्न चाहन्छु, झन्डै जनयुद्ध सुरु गरेको 2 वर्षपछिदेखि माधव नेपाल र म नै हो सबभन्दा धेरै भेटघाट, छलफल, बहस, कसरी देशलाई संविधान सभातिर लान सकिन्छ, कसरी देशलाई गणतन्त्रसम्म पुर्याउन सकिन्छ, जनयुद्धको तागत र जनआन्दोलनको तागतलाई जोडेर राजतन्त्रको अन्त्य कसरी गर्न सकिन्छ भन्ने बारेमा देशभित्र र देश बाहिर अनगिन्ती वार्ता संवादहरूको श्रृङ्खलाबाट हामी गुज्र्यौं।
त्यसकारण यो ती सबै अनुभवहरू अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदाखेरिका अनुभवहरू, त्यति बेलाका तिता मिठा, यहाँ कमरेड भीम रावल पनि हुनुहुन्छ, कमरेड वामदेव गौतम पनि हुनुहुन्छ। तपाईहरुलाई यो कुरा थाहा होला, हामी जनयुद्धको बेलामा आधार इलाकाका रूपमा रोल्पामा म हेडक्वार्टर थियो। त्यति बेला कमरेड वामदेव गौतम र युवराज गेवाली हामीसँग वार्ता गर्न आउनुभयो र पहिलो पटक जनयुद्धको नेतृत्व गरिरहेको नेकपा तत्कालीन माओवादी र तत्कालीन नेकपा एमालेको बीचमा पहिलो दस्तावेज तयार गरियो र त्यो दस्तावेजमा हस्ताक्षर नेकपा माओवादीको तर्फबाट मैले र नेकपा एमालेको तर्फबाट कमरेड वामदेव गौतम प्रमुख नेता भएर हामीले हस्ताक्षर गरेपछि 12 बुँदे समझदारीको जग रोल्पाबाट बसेको हो, एमाले र माओवादीको त्यो सहमतिबाट बनेको हो भन्ने कुरा पनि म सम्पूर्ण कमरेडहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण यो नठानियोस् अचानक यिनीहरू मिले जस्ता हो कि यिनीहरूको राम्रो एकअर्काप्रति चिनजान छैन कि भन्ने तपाईहरुलाई परेको छ भने झन्डै 40 वर्षदेखि लगातारका कहिले विमति, कहिले बहस, कहिले एकता, कहिले सहकार्य हुँदै हुँदै ती सबैको समीक्षा गरेर अहिले फेरि हामी समेत अन्य चाहिँ 14वटा कम्युनिस्ट समाजवादी घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ। त्यसकारण यो असाधारण ऐतिहासिक सन्दर्भ र विरासतबाट विकसित भएको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। यसले संकल्प लिएको छ अब यो देशमा जेनजी युवाहरूले गएको भदौ 23 र 24 गते जे जस्ता घटनाक्रमहरू भए त्यसले हामीलाई एक हदसम्म पार्टीहरूलाई र नेताहरूलाई अझ यो परिवर्तनको नेतृत्व गर्ने जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत र अनि फेरि संयुक्त रूपमा पनि त्यसो गर्ने क्रान्तिकारी पार्टीहरूका निम्ति एउटा चुनौती, बदलिने, सच्चिने या सिद्धिने भन्ने एउटा प्रश्न युवाहरूले खडा गरे। त्यस अर्थमा मैले पनि माधवजीले पनि जेनजी युवाहरूलाई बधाई भन्यौँ। तपाईहरुले हामीलाई सच्चिनको लागि घचघच्याउनु भयो, घोच्नु पनि भयो र तपाईहरुले हामी रूपान्तरित हुनको लागि उत्प्रेरित पनि गर्नुभयो। हामीले मात्रै त्यस्तो पार्टी हो जसले जेनजी युवाहरूका माग सही छन् र त्यसमाथि सरकारले गरेको दमन गलत छ भनेर समयमै त्यसको भण्डाफोर गर्ने र सरकारलाई अविलम्ब राजीनामाको माग गर्ने पनि हामी नै हौँ। आज हामीलाई खुसी छ, तपाई कर्णालीवासीको अगाडि बोल्दै गर्दा देशभरि हजारौं जेनजी युवा प्रतिनिधिहरू नेपाली कम्युनिस्ट पार्टीसँग जोडिनु भएको छ र तपाईहरुले सुनेका जानेका टिभीमा या रेडियोमा, अनलाइनमा वा सोसियल मिडियामा जतिका नाम देख्नु भएको छ ती सबै अहिले नेपाली कम्युनिस्ट पार्टीसँग जोडिएका छन्। तपाईलाई अनौठो लाग्छ होला, हामीलाई बेसरी गाली गर्ने गरेका जेनजी प्रतिनिधि भनेर स्थापित व्यक्तिहरू पनि अहिले हाम्रो अभिभावक पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हाम्रो नेता मध्ये अभिभावक प्रचण्ड र माधव नै रहेछन् भन्ने कुरा रियलाइज गरेका छन्। यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अहिले यही पनि थुप्रै जेनजी पुस्ताका युवाहरू पार्टी प्रवेश गर्नुभएको छ। हामी सबैसँग कुरा गरिराखेका छौँ। तपाईँहरूले हेर्नुभयो भने अस्ति प्रधानमन्त्री सुशीला कार्की र जेनजी केही युवाहरू 132 जना जेनजी प्रतिनिधिहरूले सम्झौता गरेका छन्। त्यो सम्झौता राम्रोसँग हेर्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीको नीति कार्यक्रमसँग धेरै मिल्दोजुल्दो छ, धेरै मिल्दोजुल्दो छ। यस अर्थमा कतिपय आत्तिएका पनि छन्, यो त सबै नेपाली कम्युनिस्ट पार्टीतिर पो जाने भयो जेनजी जति त भन्ने भएर अलि आतंकित भएको पनि देखिएको छ। तर हामी भने त्यसबाट शिक्षा लिएर यो राष्ट्रलाई एकताबद्ध गरी छान्ने, नेपाली जनतालाई एकताबद्ध गरी छान्ने संकल्प लिएर तपाईहरुको अगाडि उपस्थित छौँ। मैले विराटनगरमा अस्ति यस्तै सभामा बोल्दै गर्दा भनेको थिएँ, हामी नेपालीहरू अहिले तुरुन्तै हामी कुनै विदेशी चलखेल या हस्तक्षेपका विरुद्ध एटोमिक इनर्जी तयार पारेर मिसाइल आक्रमण गर्न सक्ने स्थितिमा हामी छैनौँ।
हामीले कुनै ब्यालिस्टिक मिसाइल प्रहार गरेर विदेशी चलखेल र हस्तक्षेप रोक्न सक्ने तागत पनि हामीसँग छैन। तर हामी नेपाली 3 करोड नेपाली एक ढिक्का भएर अगाडि बढ्यो भने दुनियाँको कुनै पनि मिसाइलले केही पनि गर्न सक्ने छैन, नेपाली जनताको जित हुनेछ। त्यसकारण हाम्रो तागत जनताको चेतना हो, जनताको शक्ति हो, जनताको एकता हो। त्यहाँदेखि जनताको एकताको लागि, जनताको तागत निर्माणको लागि हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएर जनतासँग अपिल गर्दै, जनतासँग आत्मसमीक्षा गर्दै अगाडि बढेका छौँ र हामी उत्साहित छौँ। साँच्चै नै